नेपाली टिमलाई पिएमजिओमा ह्याकिङको एलिगेसन लागेको छ। हत्यारा क्र्यु जो पिएमजिओ इन्डोनेसियाको लागि क्वालिफाई भइसकेका र पिएमडब्लुसीमा पनि 99% क्वालिफाई भइसकेका नेपाली टिमलाई ठुलो एलिगेसन लागेको छ, मतलब ठुलै कन्ट्रोभर्सी भएको छ। आरोप लगाउने व्यक्तिले नेपाल र नेपाली प्लेयरहरूप्रति कुनै पनि हेट नभएको कुरा स्पष्ट पार्दै हत्यारा क्रुको पर्फर्मेन्समाथि सिरियस कन्सर्न उठाएका छन्। उनका अनुसार डे वानमा 102 पोइन्ट र डे टूमा 74 पोइन्ट ल्याएर लबी डोमिनेट गरेको हत्यारा क्रुका टिमका प्लेयरहरूसँग यसअघि ठुलो कम्पिटेटिभ एक्सपिरियन्स नभएकोले प्रोफेसनल प्लेयरहरूबीच शङ्का बढेको हो। साथै डे थ्रीमा एडमिनले ह्यान्डक्याम र भिडियो मोनिटरिङ लागू गरेपछि हत्यारा क्रुको पर्फर्मेन्स अचानक कमजोर देखिनु अझ धेरै सस्पिसियस लागेको उनको भनाइ छ। कोचिङ मात्रले ओभरनाइट इनएक्सपिरियन्स प्लेयरलाई एस टियर टिमभन्दा माथि पुर्याउन नसक्ने दावी गर्दै कम्पिटेटिभ इन्टेग्रिटी जोगाउन टेन्सेन्ट र म्यानेजमेन्टले यस्ता कन्सर्नहरूलाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। अन्त्यमा उनले आफू रिम्याच रिवार्ड वा पिएमजिओ इन्डोनेसिया जाकार्ता स्पोट नचाहेको, केवल फेयर कम्पिटिसन चाहेको स्पष्ट पारेका छन्। त्यसै गरी यो कन्ट्रोभर्सीबारे अफिसियल टिमले निकै गम्भीर रूपमा इन्भेस्टिगेसन गरेको थियो। टुर्नामेन्ट एडमिनिस्ट्रेसनले गेम डेभलपरसँग डाइरेक्ट कोअर्डिनेसन गर्दै अफिसियल एन्टी चिट टुल मार्फत game play monitoring, live player camera verification, manual game play analysis लगायत एकाउन्ट रिभ्यूसम्मका विभिन्न जाँच प्रक्रिया पुरा गरेको जनाएको छ। लामो इन्भेस्टिगेसनपछि आएको फाइनल रिजल्ट अनुसार कम्पिटिसनमा Global Competitive Code of Conduct वा अफिसियल रुल उल्लङ्घन भएको कुनै प्रमाण फेला परेको छैन। साथै अफिसियलले फेयर प्ले र कम्पिटेटिभ इन्टेग्रिटी कायम राख्न आफूहरू पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउँदै कम्युनिटीले यस्ता विषय ट्रान्सपेरेन्सी र फेयरनेसमाथि देखाएको विश्वासप्रति धन्यवाद दिएको छ। यससँगै कम्पिटिसनको हेल्दी र प्रोफेसनल इन्भाइरोमेन्ट जोगाइराख्न सबैलाई कन्स्ट्रक्टिभ र रेस्पेक्टफुल डिस्कसन गर्न धेरै नै रिक्वेस्ट गरेको देखिन्छ। अन्तिममा अफिसियलले सम्पूर्ण इन्भेस्टिगेसन पुरा गरेपछि हत्यारा क्रुलाई फेरि एकपटक आधिकारिक रूपमा च्याम्पियन घोषणा गरेको छ। साथै आरोप लगाउने व्यक्तिले अन्तिममा रिप्लाई दिँदै नेक्स्ट स्प्लिटका लागि सबै टिमलाई गुड लक, अब अर्को रिजनतिर भाग्नु राम्रो होला, पछि धन्यवाद दिनुहोला भन्दै सार्कास्टिक तरिकाले आफ्नो भनाइ पब्लिक गरेका छन्। यो विषयमा तपाईँहरूको ओपिनियन के छ, मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ साउथ एसिया सम्बन्धी एउटा ठुलो खबर बाहिर आएको छ। अब टुर्नामेन्टको फर्मेट अनुसार हरेक दिन पाँचवटा म्याचहरू खेलाइनेछ। केवल 4 दिनमा 20वटा म्याचहरू हुनेछन्। नयाँ फर्मेट आएपछि यस कम्पिटिसन अझै च्यालेन्जिङ बन्नेछ। अब अर्को टपिकतर्फ लागौँ। सिआर7 होरो दाइले बताउनु भए अनुसार माफिया निन्जा पहिले होरा स्पोर्ट्समा कोचको रूपमा आबद्ध हुनुहुन्थ्यो भने अहिले उहाँ सपोर्टको भूमिकामा रहनु भएको कुरा जानकारी दिनुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। धेरै अडियन्सले सोध्नु भएको क्वेसन हो, नेपाली टिम हत्यारा क्र्यु पिएमडब्लुसीमा 99% कसरी पुग्यो भनेर। यसको स्पष्ट कारण भनेको पिएमडब्लुसीमा क्वालिफिकेसन जिसी पोइन्टबाट हुने सिस्टम हो। वेस्टर्न युरोपको पिएमजिओ क्वालिफिकेसनमा दुईवटा स्लट थिए, जहाँ फर्स्ट पोजिसनलाई 60 पोइन्ट र सेकेन्ड पोजिसनलाई 40 पोइन्ट दिइन्छ। यी दुई बीच 20 पोइन्टको ठुलो ग्याप हुने भएकोले लिडर बोर्डमा ठुलो इम्प्याक्ट पर्छ। त्यसैले जिसी पोइन्ट सिस्टम अनुसार राम्रो पर्फर्मेन्स गर्ने टिमहरूको पिएमडब्लुसी पुग्ने सम्भावना धेरै उच्च हुन्छ र हत्यारा क्रुको केसमा पनि यही जिसी पोइन्ट सिस्टमका कारण उनीहरूको पिएमडब्लुसी क्वालिफिकेसन लगभग निश्चित जस्तै देखिएको हो। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्स र A1RG sports बीच हुने भनिएको ड्रप क्ल्यास सम्बन्धी भएको डिस्कसनवाला भिडियो निकै नै भाइरल गइरहेको छ। सोसल मिडियामा फैलिएको जानकारी अनुसार यी दुई टिम बीचको ड्रप लोकेसन वा ड्रप स्ट्राटेजीबारे विषयलाई लिएर केही प्लान चलिरहेका छन्, जसले फ्यानहरूबीच ठुलो चासोको सिर्जना बनेको छ। त्यसै गरी स्लिपी र फोर्थ एप स्पोर्ट्सका प्लेयर फलक एकअर्कासँग खिचेको फोटो पब्लिक भएपछि अडियन्समाझ निकै नै पोजिटिभ म्यासेज पुगेको छ। कम्पिटेटिभ राइभलरी भए पनि प्लेयर बीचको रेस्पेक्ट र फ्रेन्डसिपले स्पोर्ट्स कम्युनिटीलाई अझ म्याच्योर र प्रोफेसनल बनाइरहेको भन्दै धेरै अडियन्सहरूले यो मोमेन्टलाई एप्रिसिएट गरिरहेका छन्। यही कुरा रिलेटेड एएसएल, होरा स्पोर्ट्स र डिआरएस गेमिङका प्लेयरहरूको शानदार फोटोसुटका केही झलकहरू तपाईँले आफ्नो स्क्रिन अगाडि देख्न सक्नुहुनेछ। टुर्नामेन्ट सुरु हुन अघि यी टिमहरू फुल कन्फिडेन्स र प्रोफेसनल लुकमा देखिएका छन्, जसले कम्पिटिसनको माहौललाई निकै नै रमाइलो बनाइरहेको छ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। एचएलएक्सका प्लेयर ट्रिक्स हालै हत्यारा क्रुका कोच समेत रहनु भएको कारण उहाँ पनि अब हत्यारा क्रुसँगै पिएमजिओ इन्डोनेसिया र पिएमडब्लुसीको लागि साउदी अरेबिया जाने प्लानमा रहेको जानकारी बाहिर आएको छ। अब अर्को टपिकतर्फ लागौँ। PMGO South Asia 2026 practice final डेको ओभरअल ऱ्याङ्किङ हेर्दा टिटुके स्पोर्ट्सले 250 पोइन्टसहित #1 स्थान कब्जा गर्दै आफ्नो डोमिनेन्स प्रमाणित गरी च्याम्पियन हुन सफल भएको छ। त्यस्तै डिआरएस गेमिङ #7 स्थानमा रहँदा होरा स्पोर्ट्स #10 स्थानमा र एएसएल #14 स्थानमा रहेका छन्। साथै टप फ्र्यागर लिस्ट हेर्न चाहनुहुन्छ भने भिडियो पज गरेर सबै डिटेली हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। टुर्नामेन्ट नजिकिँदै गर्दा अल्फा सेभेन स्पोर्ट्सका प्लेयर रेबोले आफ्नो स्वर्गीय आमालाई सम्झिँदै निकै भावुक सन्देश व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि आज तिम्रो दिन हो आमा, म तिमीलाई सधैँ माया गर्छु र माथिबाट मेरो ख्याल राख्नु है भन्दै उहाँले भावनात्मक अवस्था मात्र होइन, उहाँभित्र भएको मोटिभेसन र आमाप्रतिको गहिरो सम्मान पनि स्पष्ट रूपमा देख्न सकिन्छ। त्यसै गरी इइएसजी च्याम्पियन कपको उपाधि अल्फा सेभेन स्पोर्ट्सले जित्न सफल भएको छ, जसले सम्पूर्ण टुर्नामेन्टभरि शानदार प्रदर्शन गर्दै अन्त्यमा च्याम्पियन बन्न सफल भयो। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। केस्पा र स्पोर्ट्स फाउन्डेसन बीच साउथ कोरिया र ENC 2026 सम्बन्धी विवाद अन्तत समाधान भएको छ र अब साउथ कोरियाले आगामी ENC 2026मा पुनः सहभागिता जनाउने सहमति गरेको छ। यसपछि South Korea Team Korea of Sports नामबाट टुर्नामेन्टमा प्रवेश गर्नेछ र केस्पाको जिम्मेवारीमा कुनै बाहिरी हस्तक्षेप बिना कडा छनौट प्रक्रिया मार्फत खेलाडीहरू चयन गरिनेछ। अब सबैको ध्यान खास गरी लिग अफ लिजेन्ड डिभिजनमा गोट मानिने फेकर पनि साउथ कोरियाको प्रतिनिधित्वका लागि छनौट हुन्छ कि हुँदैन भन्ने विषयमा सबैको ध्यान पुगेको छ, जसले स्पोर्ट्स समुदायमा ठूलो उत्साह र चर्चा पैदा गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। टोन्डे गेमरले मिस्टर जुनियरसँग आफ्नो विगतको स्ट्रगलबारे खुलेर कुरा पब्लिक गर्नुभएको छ, जहाँ उहाँले आफ्नो गेमिङ जर्नीमा आएको कठिनाई, सङ्घर्ष र आजसम्म पुग्न गरेको मेहनतबारे प्रेरणादायी अनुभवहरू बताउनु भएको छ।
इन्ट्रेस्ट भएर हुँदो रहेछ, गर्न जरुरी रहेछ। गर्ने मान्छेलाई सबैभन्दा ठुलो लाइफमा इम्पोर्टेन्ट कुरा के रहेछ थाहा छ मित्र?
के रहेछ?
तिमीसँग ट्यालेन्ट भएर, इन्ट्रेस्ट भएर, इच्छा भएर पनि रहन्छ क्या। एक्जिक्युसन is सबैभन्दा ठुलो कुरा क्या। जस्तो मलाई युट्युबर बन्न मन थियो, बन्न मन थियो, बन्न मन छ मलाई, युट्युबर बन्न मलाई ठुलो इच्छा छ भनेर भयो त म बनिहालेँ नि, त्यति बेला एक्जिक्युट गरिहालेँ नि त, जे जसो होस् होइन, पैसा थिएन, जसरी भए पनि जुगाड गरेँ होइन, कोही युट्युबरको कनेक्सन थिएन, कनेक्सन बनाएँ होइन, गेम प्ले राम्रो थिएन, गेम प्ले इम्प्रुभ गरेँ, सबै चिज गरेर गरेँ नि त, त्यो गरिहालेँ, भइहाल्यो होइन। अब यो कुरा पनि अब ल मलाई मन छ यार एक्टर बन्न भनेर मात्र हुँदो रहेछ क्या, गर्नु पर्दैछ।
तिम्रो
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। सबजना आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.